Subba Company, one stop entertainment.
जाऊ को छिटो,
के हतार गर्छौ क्या?
अहिले पुस्ने र कान्छा आएर मार्छ को। छोड न को, अरूले मान्छेले देख्यो भने के भन्ने होला र।
हेर हेर यिनीहरूको चढ्ती कला। लोग्ने विदेश गएको 6 महिना पुगेको छैन, यसलाई लोग्ने चाहिने। तै पक।
कसले देख्छ र? कोही छैन क्या। भोलि चाहिँ पैसा देऊ है मलाई।
पैसा हो कहाँ छ र अनि मसित पैसा, भोलि पठाइदिन्छु भनेको छ, पठाइदिनु दिउँला। जाऊ का, पुसी आउने बेला भइसक्यो।
I love you के। ल।
कहाँ हिँडेको र केलाबाई घाँस काट्न?
होइन, तेरो लोग्ने के भएको? त्यो पर अमरेको जोइसित टाँसिएर बसिरहेको थियो।
के गरिरहेको थियो र केलाबाई? त्यो अमरे स्वास्नीले के भनिरहेको थिए?
तिम्रो असाध्यै माया लाउँछ। तँसित बिहे हुनुभन्दा अगाडि तिमीसित मेरो भेट किन नभएको होला भन्दै थिए।
आलाबलाईको कुरा नगर है केलाबाई, मेरो लोग्ने त त्यस्तो छैन।
मैले त देखेको कुरा भने हो, नपत्याए के गर्छेस्?
आइया, कस्तो कन्ना दुख्यो। बुहारी सुन त।
किन र पुसै?
होइन, त्यो सन्तेले पैसा पठान्न रे र तल गोलबा जेठाले मार्नै लाग्यो, के भन्ने होला? हत्क्यो फेरि कराउनु नि किन नकराउनु त गाँठे? तिनीसित पैसा लिएको नि 8-9 महिना भइसक्यो त हो।
बा बानी अस्ति मात्रै तिरेको होइन ब्याज मैले, उताबाट आएपछि दिउँला।
अब खोइ त्यस्तै भनेको थिएँ, अब के गर्ने होला त गाँठे?
बाबा, हाम्रो भाउजूको चालामा ठिक छैन है।
हट्क्यो फेरि के भन्छ यो कान्छाले?
होइन, हाम्रो भाउजू र पर रमेश दाई छट्टु बस्छ रे, के गर्ने हो त बा?
हट्क्यो फेरि तैँले यस्तो कुरा कहाँबाट सुनिस् के हो कान्छा?
होइन, तल ओलिनी केलाले देखेको रे, यही आँगनमा मछाडिँदै थियो अरे।
अब भो त गाँठे। हट्क्यो फेरि तेरो दाइ आयो भने के भन्ने हो त?
कुन हो, के गर्ने हो?
ओइ रेणु, तँ तेरो लोग्नेले पैसा पठाइदियो? के रे रेणु, तेरो त मेरो भन्दा पनि बढी माया लाग्छ नि गाँठे। बरु त्यसो भए एकपल्ट चुम्मा देऊ न मलाई, बिस्तारो भयो के, अलिक साह्रो देऊ न।
के रे चुम्मा अरे?
अम्मी यसो नगर न हौ, साथीहरूसँग कुरा गरिरहेको क्या।
के रे साथी कि साथी नि हो? मैले तँलाई लोग्ने भनेर माया गर्ने, तैँले नकचरी रेणुलाई माया गर्ने?
अम्मी
तँलाई आज नमारी छोड्दिनँ म, नमारी छोड्दिनँ आज म। के मात्रै गरेन पूजै तपाईँको छोराले।
रमेश, के बेरुङ गरिस् तैँले?
साथीसित कुरो गरेको थिएँ, त्यसै कुटो मलाई।
अझै कुरा बढाउँछस्? के रे यसले हर्के जेठाजुको बुहारीसँग कुरा गरिरहेको थियो पूजै। त्यो बक्सी पनि कस्तो हो, अर्काको लोग्नेसित लाग्ने, त्यसलाई नै छोड्दिनँ म।
बुहारी, हाम्रो इज्जत जति छ हर्केको पनि त्यति नै छ। बिचरा त्यो पुण्यले खाडीमा कति दुःख गरेको छ होला। त्यो रेणु के भएको? कि मेरै छोरा त्यस्तो भएको हो कि?
कुरो त यस्तो पो रहेछ त। पख तिमीहरूलाई सुब्बा साहेबसित कुरा नगरेर भएन।
मकैबारी त भस्मै भयो नि त क्यारे।
नमस्ते सुब्बा साहेब,
नमस्ते। होइन, कहाँ हिँडिस् र केटो?
तपाईँलाई नै भेट्न आएको।
किन के परेर मलाई भेट्न आइस केटो?
सुब्बा साहेब होइन, मेरो भाउजू र रमेश दाइले त समाजमा चल्दै नचल्ने काम गरेछ नि,
होइन, त्यस्तो के गरेर तँ रमेश र तेरो भाउजूले?
भन्नै नहुने काम गरेछ सुब्बा साहेब। होइन, तिनीहरू छट्टु बस्छ रे,
नचाहिने कुरा नगर। तेरै आँखाले देख्या हो र तिनीहरू छट्टु बस्या?
गाउँभरि हल्ला छ सुब्बा साहेब, तिनीहरूलाई पुलिस चौकी लानु पर्यो।
त्यस्तो गर्नुहुन्न कान्छा। तिमीसँग प्रमाण छ त? प्रमाण छैन। फेरि कामको कुरो काममै मिलाउनु पर्छ, बुझ्या हो? कामको कुरो बाहिर लगेर पुलिसतिर लगेर राम्रो हुन्न। त्यस कारणले बरु त्यस्तो चित्त बुझ्दैन भने म पनि बसेर कुरा गरौँला। अहिले म माथि हतार छ, भेड खोरेकोमा हिँडेको, पछि कुरा गरौँला है त।
हुन्छ सुब्बा साहेब।
ल ल ल।
जेठो, के भयो तँलाई? न्याच्च परेर बसिरहेछस्, तँ आफै यस्तो छस्। अलबलै अर्काको स्वास्नीसित किन लाग्नु पर्यो?
नगराउन आबै, आफूलाई कस्तो तनाव भइरहेछ, सधैँ कचकच कचकच कचकच।
तँलाई नराम्रो भने हो त मैले? तिम्रो पो सबै कुरो कान्छाले सुब्बा साहेबलाई सुनायो रे। अब के गर्ने हो कुनी समाजले?
अब नि बुझिन जानिन भने जे गरे गर समाजले। फोन उठा न, किन चोर बिरालोले जस्तो गरिरहेछस्?
बुहारी, जेठालाई सम्झाउ त, त्यो त एकहोरो भयो त।
मान्छेको भाँडा भाव त सम्झाउनु।
हेलो, सुन त, कहाँ हो त? पारी सल्लाह डाँडामा आइज है, यहाँ घरमा बस्ने अवस्थै छैन। के अरे पार्टी हाल्ने बाटो अरे, त्यताबाट नजाउँ, सबैले देख्छ। बरु यता पातले पाङकोटबाट गएपछि कसैले पनि देख्दैन क्या। बरु तिमीलाई म सल्लाह डाँडामा पर्खिरहन्छु नि है।
के रे सल्लाह डाँडा अरे? अब हिँड सुब्बा साहबकोमा हिँड, सुब्बा साहबकोमा हिँड।
अम्मी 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 ए अम्मी अम्मी।
यहाँ खेच्री
अब के गर्ने सोच बनाएको छ हर्के? समाजलाई सबै भन् त।
हर्क्यो फेरि मैले मेरो यो बुहारीलाई आफ्नै छोरी जस्तो बनाएर राखेँ। हर्क्यो फेरि चराले जसो प्वाख उमारेर उड्न खोज्नेलाई म के गरौँ त सुब्बा साहब?
ठिकै छ हर्के, त्यसमा पछि विचार पुऱ्याउँला। अनि काइली दमरेली भाउजू, तिम्रो के विचार छ त?
म त के भन्छु र सुब्बा देवर, मेरो छोराले बुद्धि बिगार्यो।
यिनीहरूलाई पुलिसको जिम्मा लगाएपछि थाहा पाउँछ सुब्बा साहेब।
सुब्बा साहब, मबाट गल्ती भयो, अब हामी मिल्छौँ।
कोसँग मिल्छस्? तँसँग त मरिगए पनि मिल्दिन। तँलाई कति सम्झायो भन् त?
ए एकछिन तिमीहरू चुप लाग त एकछिन। अनि रेणु, त चाहिँ के भएको? लोग्ने विदेशमा हुँदा हुँदै जिउँदै सिन्दुर पुछिस्?
बा बानी, मैले यस्तो गरौँ भने हो र उसैले पछ्याउँदै आउँछ त, मैले के गर्ने हो र?
हेर बुहारी, मैले नदेखेको हो र तिमीहरूको चल्ती करा, झुट नबोल।
भनेपछि यो सबै तिमीहरूको कुरा सुन्दाखेरि मिल्ला जस्तो लागेन। ए हर्के, तेरो केही भनाइ छ? भाषी बोल त।
म त के भन्छु भने के हो सुब्बा साहब, काइल दमरेली भाउजू र म त साकिने गाउँकै मान्छे हो। म त मिलम भन्छु के र, अथवा एक एक घैँटा जाँड ल्याउँ मिलम, किनभने हामी सबै साकिने गाउँको मान्छे मात्रै छौँ, होइन त सुब्बा साहब?
त्यसरी हुन्न हर्के, कहाँ त्यसरी हुन्छ? तैँले भनेको एक ठाउँमा त कुरो हो, गाउँको कुरो गाउँमै मिलाउनु पर्छ भन्ने कुरो सही हो। अघि कान्छाले भनेको जस्तो पुलिसमा बुझाउनु पर्छ भन्ने कुरो पनि त्यो गलत हो। तर गाउँको कुरो भन्दैमा यो अघि रमेशले भने जस्तो दुईटा स्वास्नी एउटै घरमा राख्छौँ, त्यो पाराले कहाँ हुन्छ भन्ने, त्यसरी हुँदैन। तर यिनीहरूलाई राख्दाखेरि पनि फेरि पनि गल्ती दोहोऱ्याउँदैनन् भन्ने के प्रमाण छ त? भोलि गाह्रो पनि हुनसक्छ नि त।
भनेपछि के गर्ने त सुब्बा देव?
गाउँमा सन्देश राम्रो जानुको लागि पनि यिनीहरूलाई गाउँ निकाला गर्नुपर्छ कि कसो गाउँले हो?
हो, डाडै कटाउनी पर्छ।
हो, डाडै कटाउनी पर्छ यिनीहरूलाई।
हो सुब्बा साहब, नकचरा र नकचरीलाई नौ डाँडा कटाइ हुन्छ।
तिमीहरूको फैसला भइसक्यो भने के हेरेर बस्या, फुरुक्क जाऊ।
उनीहरूको निमुर्का बस।
सुन्यौ त गाउँलेहरूले बोलेको कुरो? आजदेखि तिमीहरूलाई अब गाउँ निकाला।
अझै बसेको यिनीहरू, फुर्क जाऊ। छिर्क।